डब्लिनको सबभन्दा अग्लो चिज भनेकै यही रहेछ। योभन्दा सुरुमा ह्यान्डल फिट गर्ने काम भइसक्यो। एउटा साइकल चाहिँ हाम्रो तयार भयो। ल हामी अब चाहिँ निस्किन रेडी भयौँ।
हामी होटल नजिकै पुगिसकेका छौँ, 200-300 मिटर बाँकी छ।
होटल अब आज यहीँ बुक गरिदिनु भएको छ।
नमस्कार है, नमस्कार।
मेरो अजय मिश्र।
नमस्कार, म भगत खत्री।
संसद सचिवालयमा सचिव भइसकिन्छ।
इङ्ल्यान्ड र यो त झन् सेम भइहाल्यो।
मेरो नाम रमेश पन्त, म नेपाल घर चाहिँ महेन्द्रनगर।
हाम्रो ओभर साइज ब्याग भएकोले यता नआएर यता आइसकेको रहेछ।
डाङडाङ र टुङडुङ गरेर केही नबिग्रिया केही बिग्रिएको कि जापानमा त उड्दैन उड्ने भएको थियो। उनीहरूको टुरिस्ट ल्याङ्ग्वेज। यहाँ हामी यो चाहिँ अब एउटा सिम हाल्न गइराखेको छौँ। जहिले पनि हामीले दुईवटा मध्येमा एउटा मोबाइलमा हाल्छौँ सिम, एउटा हाले पुगिहाल्छ हामीलाई।
It's just 45.
So it's 45 euro है?
Yeah.
Okay.
Is it
यो चाहिँ अनलिमिटेड सिम रहेछ भोडाफोनको। अनि एक महिनालाई internet unlimited, phone calls unlimited र 35को चाहिँ 100 कल्स मात्रै हुने रहेछ। त्यो भएर हामीले यो 45 युरोको लियौँ। हाम्रो सामान पनि फेरि बाहिर हेर्नु पऱ्यो नि, यहाँ छ। Thank you. ल अब सिम पनि लियो। अब यहाँ होटल बुक गरिदिनु भएको छ आजलाई हामीलाई। अब त्यहाँ साइकल यो पहिला फिक्स गर्नु पऱ्यो। साइकल फिक्स गरेपछि यहाँबाट डाउनटाउन धेरै छैन, 10-15 किलोमिटर होला। अब थाक्न त थाकिया छ, प्लेनमा सुताइ हुँदैन कहिले पनि। 24-25 घन्टा त भयो नसुतेको। त्यही पनि अब यात्रामा निस्किसकेपछि यो हामीलाई त्यति गाह्रो हुँदैन यो 10-15 किलोमिटर जानको लागि। उहाँहरूलाई कन्ट्याक्ट गर्छौँ कता होटल बुक गरिदिनु भएको हो। अनि त्यहाँ 5-7 जना एनआरएनका अरू समाजका सङ्घ संस्थाका नेपालीहरू त्यहाँ आउँछु भन्नुभएको छ। भेटघाट गरेर अब अगाडि के कसरी बढ्ने, हाम्रो यात्रालाई पनि अगाडि बढाउनको लागि सहयोगदेखि लिएर अब बस्ने खाने व्यवस्था एक महिनाको लागि त्यो कुराकानीहरू तपाईँहरू अब होटल गएर बसेपछि त्यहाँ आएर अनिखेरि छलफल गरौँला भन्नुभएको छ। अब यसरी डिसमेन्टल गरेर राखेको हुन्छ साइकल। अब यो ब्याग पनि यहीँभित्र राखेको चाहिँ अब यो एउटा लगेज 25 केजीको मात्रै थियो, त्यो भएर अब ब्याग पनि त्यहीँभित्र हालेर एउटै लगेज बनाइदिएको यसलाई। अब यसलाई फिक्स गरिन्छ अनि फिक्स गरेर अब फोन गरेर कता हो एड्रेस होटलको त्यता लागिन्छ। अब यो हावा पनि यसरी फुस्काउनु पर्ने हुन्छ। अब यो टुल्स चाहिँ यसमा परेछ, साइकलको टुल्स। अब त्यो चाहिँ अब काहीँ केही व्यवस्था नभएको बेला म्याटेस हाम्रो सुत्ने यो टेन्ट हो। यो टेन्टको लट्ठी पोल, त्यो चाहिँ बेसमा गाड्ने फलाम हो। यो चाहिँ हाम्रो साइकलको मेन्टेनेन्स टुल्स,
सब चाहिएका टुल्सहरू सब छन्।
टुल्सहरू सबै छन्। पङ्चर टाल्ने ओर्ने, अब टायर भने खिँदै गएपछि थाहा हुन्छ। अब पहिला पहिला यात्रा सुरु गर्दाखेरि चाहिँ अब टायर बोक्ने गरेका थियौँ, पछि अब अनुभव हुँदै गयो, टायर खिँदै गएपछि चेन्ज गरिन्छ। अब ट्युब 6-7 चोटि जस्तो टालेपछि अनि ट्युब चेन्ज गर्ने हो। र सुरुमा ह्यान्डल फिट गर्ने काम भइसक्यो। यो चाहिँ ट्रान्जिटमा अब एयरपोर्टमा डाङडाङ डुङडुङ भएर यो गियर बिग्रियो भने चाहिँ एकदमै दुःख पाइन्छ। त्यो भएर यो गियरलाई सेभ गर्नको लागि यसो गरेको हो। यहाँबाट चाहिँ अब पुरै बाहिर निस्किन्छ। यहाँ काउन्टरहरू, त्यहाँ टिकट बसको लागि, डब्लिन सिटीको लागि स्टलहरूमा राखेको छ। लोकल गाडीहरू आउँछ यता। उतापट्टि एयरपोर्ट रिसिभ गर्न र छोड्न आउनको लागि पार्किङ त्यतापट्टि रहेछ। टर्मिनल 1 रहेछ। आइरिस भाषामा चाहिँ पाक्साई भनेर लेख्दो रहेछ। गियरहरू सबै ठिक अवस्थामा रहेछ।
ब्रेक सु यहाँ पुरै यो ब्रेक सु
अलिकति समस्या आएछ। अब यो ब्रेक सु 2-3 लाइन छोड्नुपर्ने, 2-3 mm जति यो ठोकठाक भएर बाङ्गेर होला, च्याप्पै त्यहाँ रिङमा समातिराखेको छ।
बाङ्गेछ,
अब यो मिलाउनु पर्ने हुन्छ त्यसलाई।
पुरो परेछ।
यसको चाहिँ ठिक रहेछ। एकचोटि घुमाउ त, यसरी मजाले सनन्न घुम्नुपर्ने हुन्छ। यो पनि भएको छ। यसरी मजाले एउटा साइकल चाहिँ हाम्रो तयार भयो। हिजो हामीले दोहा एयरपोर्टबाट भिडियोमा कुरा गरेका थियौँ, उहाँहरूले लिन आउने सोच्नु भएको रहेछ। अनि हामीले चाहिँ अब होइन, हामीलाई लिन आउनु पर्दैन, हाम्रो साइकल फिक्स गरेर हामी साइकल चलाउँदै आउँछौँ भनेर भन्यौँ। अर्को साइकलको पनि ह्यान्डल हाल्ने काम भइसक्यो। अब यसरी फिलिल्ल घुम्नुपर्ने ठाउँमा अब हेरौँ त्यो पछाडिको अब कति बन्छ। यो साइकल पनि अब तयार भयो। अब हावा हाल्न बाँकी दुइटै साइकल तयार भएको छ। त्यसमा नि अब हावा हाल्न मात्र बाँकी छ। तार मिलाउने साँचो एकचोटि यसो देखाइदिएको।
यसले चाहिँ तारको लेफ्टतिर बङ्ग्या छ कि राइटतिर तान्दै गर्छ।
अब भोक पनि लाग्यो। अब सुत्न त अब त्यस्तै हो, अब 30-32 घन्टा भयो।
आँखा चेन्ज गरेर यसो ढल्क्यो। अब
अब यो फ्रुट केक छ अहिलेलाई, यो खाने। अब उता केरा छ, त्यति खाएर अनि 10-12 किलोमिटरलाई एनर्जी आइहाल्छ।
बल्छ लागेन।
ए कति कति मिठो। ल ल अब हामी अब चाहिँ निस्किन रेडी भयौँ। अनि कस्तो लागिरहेछ त अब आयरल्यान्डमा चाहिँ? अब नयाँ देश नयाँ ठाउँ फर्स्टचोटि।
युरोप जस्तै नै हो अब युके, इङ्ल्यान्ड, स्कटल्यान्ड अब यो उस्तै नै हो युरोपहरू प्रायः सबै बनावटहरू। अब यहाँको विशेषताहरू अब यहाँका म्युजियमदेखि लिएर यहाँका सरकारी के के छन् अब त्यो चाहिँ अब हेर्नु बाँकी छ।
उस्तै उस्तै हो। ल अब हाम्रो अब आयरल्यान्डको यात्रा सुरु भयो। अब यहाँबाट हामी डाउन टाउनतिर जान्छौँ। त्यहाँबाट अब अरू कुराकानीहरू के के हुन्छ। अब 10:30 हुन लागेको छ, अलिअलि झिसझिसी पानी परिरहेको छ सिमसिमे। अब ल
12 किलोमिटर छ जानलाई। एकछिन पानी पऱ्यो पर्ला भने फेरि पर्छ रहन्छ पर्छ रहन्छ, रोकिएन। हामी सिटीतिर लाग्दैछौँ।
In 200 Meters, continue onto Corballis Road South.
यो पनि चार डोबाटो हो, ए चारतिरबाट गाडी आउँछ। अब यहाँ कतै केही ट्राफिक छैन, यो आफ्नै सिग्नल अनुसार मजाले ल गाडी पास भइरहेछ, कुनै जाम भएको छैन। कति सहज छ तपाईँ। हिँड्यो भने झन् परे जस्तो हुन्छ।
Continue onto Corballis Road South, then turn right onto Swords Road.
Europe, England, Europe जहाँ गए नि उस्तै छ, बाटो त्यस्तै हो, घर त्यस्तै हो, बनाउने प्रकार सबै एउटै तरिका छ। युरोपमा समानता के हो भन्दा यही हो, कसको घर हो कुन भनेर पत्ता लगाउन घरको नम्बर हेर्नुपर्छ। भर्खरसम्म पानी परिरहेको थियो, एकछिन चिसो चिसो भयो, ज्याकेट फुकालेर राखियो। घाम पनि लाग्ला लाग्ला जस्तो हुन्छ, घरि अँध्यारो अँध्यारो हुन्छ, पानी पर्छ, घरि घाम लाग्ला जस्तो हुन्छ। सिटीतिर हामी एड्रेसमा अगाडि बढ्दैछौँ। हामी डब्लिन सिटी पुग्न पुग्न लागिसकेका छौँ। 2-3 किलोमिटर बाँकी छ। हामी होटल नजिकै पुगिसकेका छौँ, 200-300 मिटर बाँकी छ। मेन सिटी आइपुग्यो डब्लिनको।
Your destination is on the left.
Hotel यतै देखाइरहेछ लोकेसनले। हामी यहाँ आइपुग्यौँ, नेभिगेसनले त हेरेर देखाइसक्यो।
अब आइपुग्यो हामी, पानी परेको परे 3-4 ठाउँमा रोकिँदै ओर्दै आउँदाखेरि अलिकति टाइम लाग्यो। हाम्रो होटल अब आज यहाँ बुक गरिदिनु भएको छ।
ब्लुम्स होटल।
अब फोन गरेको थियौँ आइपुग्यौँ भनेर, ल हामी तुरन्तै आइहाल्छौँ भनेर भन्दै हुनुहुन्छ, अहिले आउनुहुन्छ होला।
भित्र हेरौँ।
Yeah,
होटलमा यहाँ इन्ट्री गर्नलाई यहाँ सिग्नेचर गर्दैछ, form fill up गर्दैछ।
Name and signature only. Okay.
Yes. So on Fleet Street, so just you kind of go down this street, and at the green bar, just take a right. So then you can leave the bikes there. So.
Can we take our bicycle in our room?
कति तल माथि छ?
चार तल माथि, म साइकल चाहिँ उहाँ तल उहाँ 1 किलोमिटर उता कार पार्क छ अरे, त्यहाँ राख्नु भन्दै थियो खास। अनि फेरि यहाँ हरायो भने त हामीलाई रातभरि निन्द्रा लाग्दैन। हाम्रो अब सबै यही हो, साइकल हो।
419 नम्बर रुम यहाँ रहेछ। कार्ड टच गरेर दुईवटा बेड रहेछ। रुम ठिक छ, राम्रै छ, ठिकै छ रुम त।
टेलिफोन छ, हेयर ड्रायर रहेछ, यो हिटिङ होला। यो अब जर्मनतिर पनि यस्तै सिस्टम छ, बोइलर सिस्टम।
पुरानो सिस्टम, घरहरू त्यस्तै।
यहाँ रहेछ।
ए नमस्कार है, नमस्कार।
मेरो अजय मिश्र।
नमस्ते नमस्ते नमस्ते।
नमस्कार, म भगत खत्री।
म क्षेत्र हजुर।
म भगत खत्री। नमस्कार हजुर, धन्यवाद छ हजुरहरूलाई पनि।
हजुर, म यहाँनिर अध्यक्ष, अहिलेको नयाँ विकास पण्डित, अहिलेको सचिव।
विकास खत्री हजुर। विकास पण्डित हजुर।
ए
हजुरको?
म चाहिँ अहिलेको प्रेसिडेन्ट हो, अहिले न्यू इलेक्टेड
अस्ति
हजुर हजुर।
प्रेसिडेन्ट।
न्यु
हजुर
ए
इलेक्टेड।
हजुर।
हजुर चाहिँ
म अब पुरानो कार्य समितिमा सदस्य थिएँ, अहिले चाहिँ जाउँ
ए ल नमस्कार
अनि राम्रोसँग आइपुग्नु भयो
हजुर।
हजुर हजुर। पानी पऱ्यो त त्यहाँबाट आउन 3-4 ठाउँमा रोकिनु पऱ्यो।
तपाईँहरूको अभियान। हजुर
पानी पर्दै रहँदै पर्दै रहँदै गऱ्यो। अब फेरि साइकल सबै खोलेर हाले हुन्छ, अनि त्यसलाई फेरि फिक्स गर्न नि अब 1-1.5 घन्टा जस्तो चाहिँ मात्रै हुन्छ,
हजुर हजुर हजुर।
आउने र जाने हुन्छ।
साइकल बोक्ने हो।
अनि
आउने मात्रै हुन्छ। हजुर त्यो ब्याग त्यसमा हाल्ने।
अनि आयो अनि फिट गऱ्यो होइन।
अब त्यो टेन्ट र म्याट्रेस भयो हजुरको। अब नेपालीहरू नहुनु भएको त्यसमा इन्डियन खोजिन्छ, पन्जाबी इन्डियन हेल्प गर्छ क्या उनीहरू, एकदम हेल्पफुल हुन्छ। अनि इन्डियन पन्जाबी नि भेटिएन भने अब बङ्गालीहरू बङ्गलादेशकोले पनि हेल्प गर्छ। अनि अब हिन्दू टेम्पलहरू, अब बुद्धिस्ट कन्ट्री छ भने गुम्बाहरू हुन्छ होइन, अनि हजुरको त्यहाँ बस्ने हुन्छ।
उनीहरूले गर्छ।
त्यो अब चर्च, अब यस्तो क्रिस्चियन कन्ट्रीहरूमा चर्चहरूमा हुन्छ होइन। अनि लोकल व्यक्तिहरू अब लास्ट टाइम केही भएन भने चाहिँ अनि टेन्ट हालेर सुत्ने, त्यो चाहिँ लास्ट अप्सन हुन्छ।
नेपाली सरहरूसँग भेटघाट भएर हामी खाना खानु भएको छ कि छैन भनेर सोध्नुभयो र खाएको छैन भनेपछि उहाँहरूले खाना खानलाई लैजाँदै हुनुहुन्छ। डब्लिनको सिटी सेन्टरतिर हिँड्दैछौँ, पानी परिरहेछ।
के नाम भन्नुभएको सर यसको?
डब्लिनको स्पायर मेन सेन्टर भनेको यही होइन त, यो स्ट्रिट।
यो चाहिँ अब स्पायर भनेर भन्छ अरे यसलाई। यो डब्लिनको सबभन्दा अग्लो चिज भनेकै यही रहेछ, योभन्दा अग्लो केही पनि छैन अरे। अनि यो स्ट्रिट चाहिँ मेन स्ट्रिट डब्लिनको, नेपालको न्यु रोड भनेको जस्तै त्यही रहेछ सबभन्दा अग्लो भने।
यो चाहिँ दैलो नेपाली रेस्टुरेन्ट रहेछ। यो चाहिँ उहाँकै अब कति भयो भन्नुभयो यो खोल्नु भएको?
7-8 महिना भयो।
ए 7-8 महिना
होइन, हजुर आउँदाखेरि त कति नेपाली हुनुहुन्थ्यो त्यहाँ? अहिले 3000 3500 भनेको हजुर 20-22 वर्षको भन्नुभयो होइन?
हामी अब म 20 वर्ष
भनेपछि तपाईँ आउँदाखेरि त कतिजना नेपाली थियो?
त्यहाँ 500-700 त्यस्तो, 500-700 थियो।
500-700 थियो।
एक्चुअल डाटा त थाहा छैन, तर अब एराउन्ड।
साला खाला
एभरेजमा सल्लाह।
सुरुमै यहाँ आउनुभयो नेपालबाट है, त्यसपछि यतै नै बस्नुभयो।
यहाँ डब्लिनमा रहेको नेपाली रेस्टुरेन्टको विभिन्न आइटमहरूको प्राइस चाहिँ यस्तो रहेको छ। नेपाली रेस्टुरेन्ट भन्ने बित्तिकै अहिले विश्वको जुनसुकै कुनामा पनि चटपट, पानीपुरी, मोमो, चाउमिन नभएको त ठाउँै छैन। खाना आइपुगेको छ, chowmein, chicken fried rice, momo. यो खाना गइरहेका छौँ।
तपाईँहरू पहिला पोहोर ल्याउनुहोस्।
यहाँको चाहिँ के भन्नुभएको नाम?
सम्राट सम्राट।
सम्राट सरलाई म त पोखरा
हजुर, होइन, मेरो चितवन हो।
तपाईँको चितवन उहाँ र उहाँ चाहिँ हाम्रो अहिले भर्खर चुनाव सिद्धिएर हिजोबाट बहाल हुनुभएको होइन, अहिलेसम्म अध्यक्षमा।
Kathmandu kitchen Indian Nepali restaurant छिर्दैछौँ डब्लिनको।
नमस्कार है
नमस्कार सबैजनालाई, नमस्कार।
भिनाजु पनि यहाँ आयरल्यान्ड आइसकेको छ, हामीभन्दा 2 दिन अगाडि आइपुग्छ। टोलीहरू हजुरहरू सबै संसद सचिवालयबाट
नमस्कार सबैजनालाई।
भिनाजु संसद सचिवालयमा सचिव भइसकिन्छ, संसद सचिवालयको कामबाटै आइसक्यो। 13 किलोमिटर रहेछ। युरोप फेरि यो जता गए पनि यस्तै यस्तै नै हो कि
सेमै छ, केही फरकै छैन, त्यही हो जहाँ पनि।
बानी
इङ्ल्यान्ड र यो त झन् सेम भइहाल्यो, के छैन।
आयरल्यान्ड
वेस्टतिर त्यतातिर हिँडेर जस्तो लागिरहेको छ, त्यो वेल्सतिर लन्डनको सेमै छ।
त्यो ठमेलमा हिँडेको जस्तै है।
अब यो यिनीहरूको यो वाकिङ स्ट्रिट भनेर बनाउने तरिका नि त्यही हो,
यिनीहरूको यहाँ गाडी हिँड्न नदिने रे मान्छे।
मिलाइन यिनीहरूको त
जहाँ पनि एउटा सिधा एउटा सिटी छिर्नलाई यताबाट उता वाकिङ स्ट्रिट जहाँ पनि हुने, अनि त्यहाँ अनेक नाटक देखाउने, सर्कस देखाउने।
तिमीहरू किन टाढासँग किन हिँड्नु त?
हो, त्यही त्यो 800 मिटर त हो।
आइपुग्नु लागिहाल्यो नि, 300 मिटर त आइसक्यो होला।
डिस्टर्ब नगर्नु त।
होटल मर्लिन
मर्लिन के हो? यहाँ चाहिँ
यहाँ चाहिँ टच नगरी नजाने रहेछ।
थरी थरी छ, अब समयअनुसार पछि बना अगाडि बना, अब
अब अहिले न यो नथिचे भए माथि जाँदैन।
त्यही त।
वृद्ध
बत्ती बाल्न कार्ड हाल्ने जस्तो।
इकोनोमिक बनाएन। कस्तो सानो
ए तर सिङ्गल सिङ्गल रहेछ, अनि त्यो अलिकति
बेड चाहिँ फेरि
एउटै झ्याल्दा छ।
तिनजना मजाले सुत्नु। उहाँ चाहिँ हाम्रो नेपाली मित्र हुनुहुन्छ, मित्र भनौँ।
नमस्कार,
यहाँको एकचोटि परिचय।
मेरो नाम रमेश पन्त, म नेपाल घर चाहिँ महेन्द्रनगर। अहिले चाहिँ म डब्लिनमा 12 वर्षदेखि।
ए 12 वर्ष भयो यहाँ जब गर्नुभएको छ?
हजुर, यहाँ चाहिँ अहिले 3 वर्ष भयो, तर म यहाँ पहिला 7 वर्ष अगाडि यहीँ बार म्यानेजर थिएँ।
ए हजुर,
ए
अहिले चाहिँ I look after all the hotel, पुरै होटल हेर्छु अहिले मैले।
ए होटलकै म्यानेजर हुनुहुन्छ।
ए हजुर हजुर,
बधाई छ तपाईँ, त्यो पनि एउटा तपाईँको प्रमोट भयो नि त होइन।
हजुर,
अनि आज यही होटलमा अब हामीलाई बुक गरेर राखिदिनु भएको यही हो र यो खाना चाहिँ उहाँले प्रोभाइड गरिदिनु भएको छ अहिलेको डिनर। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।
हाम्रो चाहिँ गट्ठाघर हो नेपालमा।
ए
हामी चाहिँ 12 वर्ष भयो है।
ए हजुर, सुरुमा आउँदाखेरि म मास्टर्स गर्नलाई आएको थिएँ।
सुरुमा आउँदा चाहिँ केमा आउनुभयो? ए हजुर,
अनि मास्टर्स सकिने बित्तिकै मैले होटलहरूमा म्यानेजर गर्दा गर्दै
हामी चाहिँ होटल म्यानेजमेन्टै पढ्नुभयो?
मैले नेपालमा होटल म्यानेजमेन्ट गरेको। अनि त्यसपछि मलेसिया, इन्डिया गएँ, ताजमा ट्रेनिङ गरेँ।
ए ए
अनि त्यसपछि 2 वर्ष दुबई बसेर यहाँ आएको।
ए भनेपछि कस्तो ह्याप्पी हुनुहुन्छ यहाँ?
ठिकै छ, राम्रो छ। हस्पिटालिटी, आइरिस हस्पिटालिटी राम्रो छ यहाँ।
राम्रो।
अब गर्न सक्नेले गर्ने हो,
हजुर हजुर, त्यो त जहाँ पनि त्यही हो।
मान्छेमा आफ्नो प्यासन हुनु पऱ्यो, गर्ने गरिहाल्छ। ल हजुर, एन्जोय गर्दै गर्नुहोस् खाना है।
हस्, thank you.
हस् हस्, धन्यवाद।
के चाहिने भने भन्दा हुन्छ मलाई है।
हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँ चाहिँ अब अहिलेको एनआरएनको भर्खरको इलेक्टेड भाइस प्रेसिडेन्ट एउटा छोटो परिचय दिनु न।
म चाहिँ नमस्कार है सबैजनालाई। अब मेरो नाम अभिषेक बोगटी।
अभिषेक बोगटी।
नेपाल घर बताइदिनु न, यहाँ आउनुभएको।
मेरो जन्मस्थान चाहिँ नुवाकोट, विदुर नगरपालिका 7।
हाल चाहिँ
हाल अहिले म चाहिँ आयरल्यान्ड बसेको लगभग 15 वर्ष जति भइसक्यो। एकदमै तपाईँहरूलाई भेटेर एकदम खुसी लागेको छ है।
धन्यवाद।
धन्यवाद।
तपाईँहरूलाई पनि जुन एउटा रेस्पोन्स तपाईँहरूले श्रद्धेय जुन देखाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ, आभार छ।
हजुर हजुर
Good man. Thank you kindly.
हाम्रो भोलि बिहानको लागि ब्रेकफास्टको लागि चाहिँ हाम्रो अभिषेकजीले यहाँ भनिदिएर पेमेन्ट गरिदिनु भएको छ। त्यहाँ रेस्टुरेन्टमा गयो, खाना खुवाउनु भयो। त्यसपछि अरू अरू ठाउँतिर कफी सफी खान थुप्रैतिर भेटघाट, फोन सम्पर्क धेरै भयो। भिनाजसँग पनि भेट भयो 1-1.5 घन्टा। यहाँ रुममा पनि आइसक्यो, उता खाना खाने ठाउँमा पनि पुग्यौँ, उहाँ भिनाज बस्ने रुममा पनि पुग्यौँ। त्यहाँबाट आइयो, अरूहरूसँग पनि थुप्रैजनासँग भेटघाट भयो। भोलि पर्सिका प्लानहरू कुन कुन सिटीमा जाने धेरै कुराकानी भयो यहाँका एनआरएनहरू विभिन्न व्यक्तिहरूसँग।
अब 3 दिन भोलिबाट 21-20 तारिकसम्म अर्को होटल बुक गरेको छ, गरिदिनु भएको छ।
अनि
अब हामी हिजो नेपालमा अब 8 बजी उठेपछि अहिलेको टाइम गणना गर्ने हो भने अब प्लेन एक थोपो सुतेकै छैन।
के सुत्नु नि प्लेनमा त
ठ्याक्कै अब 38 घन्टापछि अब यहाँको 10, 10:15 भयो अहिले, 10:30 भयो, 38.5 घन्टामा अब सुत्न जाँदैछौँ अब चाहिँ।
38.5 घन्टा भयो होला, 38.5 घन्टा। ल सम्पूर्णलाई, यहाँहरू सम्पूर्णलाई पनि गुड नाइट। अब त उता त नेपालमा त गुड मर्निङ हुने बेला भइसक्यो।
नेपालमा त अब 10, 11, 12, 1, 2, 3 भइसक्यो।
ल हामी चाहिँ अब यहाँ आरामले सुत्छौँ। Good night.